जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गीत र सङ्गीतको बारेमा, लोक भाका, लोक संस्कृति र लोक दोहोरीको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। हाम्रो बिचमा लोकप्रिय गायिका ज्योति मगर हुनुहुन्छ। ज्योतिजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद दाइ, नमस्कार।
तपाईँको पछिल्लो गीत, जनताले मन पराएको गीत कुन चाहिँ हो भन्नुहोस् त मलाई।
जनताले मेरो गीतै मन पराउनु भएको छैन, पछिल्लो समयमा चलेको छैन, कसरी भन्नु?
तपाईँको गीत किन मन पराएर पछिल्लो समय तपाईँ किन असफल गायिका बन्नुभयो?
त्यही सोचिरहेको छु म पनि।
तपाईँ फ्लप गायिका?
हजुर।
दुर्गेश थापाको कारणले?
दुर्गेश थापाको कारणले होइन होला, त्यस्तो पनि होला र।
तपाईँ र दुर्गेश थापाको वार छ?
छैन।
द्वन्द्व छ, विवाद छ?
छैन, छैन, केही छैन।
तपाईँले दाङमा कार्यक्रमै हुन दिनु भएन, दुर्गेश थापालाई नो इन्ट्री, किन, के कारणले मलाई बताउनुहोस् त।
म न त्यहाँको अर्गनाइजर, म न त्यहाँको प्रशासन, मैले कार्यक्रम हुन नदिने भन्ने पनि हुन्छ र भन्ने।
ज्योति मगरले रोक्यो भनेर दुर्गेश थापाले पोस्टरमा भन्नुभएको छ त।
भन्नुभएको छैन, भन्नुभएको छैन।
तपाईँ र दुर्गेश थापाको बिचमा के कारणले द्वन्द्व बढ्यो, विवाद किन बढ्यो, ठ्याक्कै भन्नुहोस् न।
केही द्वन्द्व भएको छैन, केही बढेको छैन, म बिग फ्यान हो।
आज तपाईँ दुर्गेश थापाको?
हजुर, शुभचिन्तक हजुर।
फ्यान? ल भन्नुहोस् त, के कारणले फ्यान?
राम्रो पर्फर्मर हो, राम्रो इन्टरटेनर हो, त्यही हो।
तपाईँलाई दुर्गेश थापा मन पर्नुपर्ने कारण के हो? 1 2 3।
मलाई सबै मनपर्छ, मलाई संसारमा भएको केटा मान्छेहरू सबै मनपर्छ।
होइन, तर पनि तपाईँले भन्नुभयो नि त दुर्गेश थापा मलाई मनपर्छ भन्नुभयो नि त ठ्याक्कै।
तपाईँ पनि त मनपर्छ मलाई।
तर पहिलो प्राथमिकता दुर्गेश थापा आजको दिनमा?
प्राथमिकता, पहिलो प्राथमिकता त मेरो लागि मै हो, मलाई मनपर्ने पनि मै हो, म आफ्नै फ्यान हो म खास। मलाई आफू असाध्यै राम्रो लाग्छ। पहिलो प्राथमिकता त म आफूभन्दा माथि कसैलाई राख्दिनँ म, होइन, किन मलाई आफ्नै माया लाग्छ। त्यसैले अब त्यसपछि दोस्रो तेस्रोमा अब सबै संसारभरिको सबै मान्छेहरू, not Durgesh Thapa, not त्यो यही पर्पर यही केटा मान्छे, सबैजना मनपर्छ मलाई।
तपाईँको चोइस दुर्गेश थापा कि पशुपति शर्मा आजको दिनमा छान्नु पर्यो भने?
नछानौँ होला।
होइन, ठ्याक्कै छान्दाखेरि तपाईँले कोट अनकोट क्या मन पराउने गायकमा पशुपति शर्मा कि दुर्गेश थापा? ठ्याक्कै
मलाई ठ्याक्कै छान्नु पर्दाखेरि मिलन लामा।
पशुपति शर्मासँग तपाईँले काम गर्नु भएको छैन?
गरेछ।
मन पर्दैन पशुपति शर्मा?
पर्छ।
अनि दुर्गेश थापा मन पर्दैन?
पर्छ।
अनि भन्नुहोस् न त,
तर म मिलन लामा छान्छु।
होइन, के कारणले तपाईँले दुर्गेश थापालाई मन पराउनु भएन त?
मन पराउँछु, मन पराउँछु।
दुईजनामा एकजना छान्नु पर्दाखेरि क्या ठ्याक्कै
म आजभोलि म विवाहित केटाहरू नछानौँ भनेर।
किन, के कारणले विवाहित केटा मन पर्दैन?
अह, मन अर्काको बुढाहरू किन मन पराउनु? मन पराएर त्यो कामै छैन।
पहिला तपाईँ अर्काको बुढा खोजेर हिँड्नुहुन्थ्यो, मलाई चाहिन्छ अर्काकै बुढा भन्नुहुन्थ्यो, किन तपाईँ बिहा गर्नु?
खोजेँ कि दाइ मैले अर्काको
तपाईँले भन्नुभएको थियो त, मलाई त परिपक्व मान्छे चाहिन्छ, बिहा गरेको भए पनि हुन्छ भन्नुभएको थियो।
एक्सपिरियन्सवाला त छोड्नु त पऱ्यो नि। हजुरको पनि डिभोर्स भयो भने म हजुरलाई मन पराउँछु पक्का, कन्फर्म हो।
डिभोर्स गर्नु पऱ्यो क्या दाइ, भएन यो एउटै बुढीसँग कति बसिरह्यो भने।
अर्को परिवारमा भाँडभैलो ल्याइदिने।
अब यस्तो केटीको जनसङ्ख्या त्यो पनि नेपालमा धेरै छ होइन, धेरै छ। त्यही माथि पनि आधी पुरुषहरू विवाहित छन्, आधी पुरुषहरू विदेशमा छन् होइन। अनि हामी जस्तो महिलाले पनि पालो पाउनु परेन दाइ। त्यसको लागि त तपाईँहरू जस्ताले डिभोर्स नगरी कहाँ हुन्छ त?
तपाईँलाई डिभोर्स भएकै केटा चाहिने?
हजुर, गर्नु त पर्यो, फेरि अब जेल जानु मन छैन नि त। त्यो भयो भने एक्सपिरियन्स पनि भयो, सकभर छोराछोरीहरू पनि रेडिमेड नै होस्, 9-9 महिनासम्म किन दुःख गर्ने।
प्रधानमन्त्री भनिसक्नुभयो त 20 वर्षमा बिहा गर्नुहोस्, 30 वर्षभित्र 3टा सन्तान जन्माउनुहोस्, प्रधानमन्त्रीले आग्रह गरिसक्नुभयो।
हजुर, भन्नु त भएको छ, के गर्नु उहाँले भन्नेमा हुँदैन रहेछ।
तपाईँ पनि त्यही उसमा नजाने, प्रधानमन्त्रीको आग्रहलाई नमान्ने तपाईँ?
त्यसैले त म तल्लिन्छु त तपाईँहरू जस्ताको डिभोर्स होस् भनेर।
30 वर्षमा 2वटा 3वटा सन्तान कसरी जन्माउनुहुन्छ तपाईँले?
अब सबै कुराहरू भोगियो होइन, त्यो एउटा सन्तान जन्माउने चाहिँ तरिका पनि थाहा भएन, त्यो पुरा गर्न सकिन्छ जस्तो पनि लाग्दैन मलाई। यो बारेमा चाहिँ मलाई नसोध्नु भएको भए अति उत्तम।
होइन, प्रधानमन्त्रीले भन्नुभयो नि त, अब युवा युवतीलाई आग्रह गर्नुभयो विवाह गर्नुहोस् 20 वर्षमा क्या।
हजुर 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 हजुर, मैले पनि हजुर।
तपाईँ पनि त अब 20 वर्षबाट 30 वर्ष, 30 वर्ष 40 वर्ष लागिसक्नुभयो होइन,
अब कसले भन्यो दाइ, अब भर्खर 21 हो म, कसले भन्यो 40?
अब बिहा नगर्ने
बिहा गर्ने केटा पाउनु पर्यो नि।
होइन? अहिलेसम्म केटा नपाएको कि तपाईँलाई कुनै केटाले विश्वास नगरेको, माया नगरेको? ठ्याक्कै भन्नुहोस्।
म सबै हो, केटा नपाएको पनि, विश्वास पनि नगरेको, माया पनि नगरेको, नमिलेको, त्यस्तै अलिकति टेक्निकल प्रब्लम।
अब हाम्रो देशमा तपाईँले मन पराउने केटाहरू धेरै छन्,
हजुर हजुर छन्, तर म एउटै केटामा धेरै गुण खोज्छु।
त्यो थाहा छ नि तपाईँलाई? के के गुण हुनुपर्छ तपाईँले बिहा गर्ने केटामा? ठ्याक्कै
एकछिन सोध्छु है म। मैले बिहा गर्ने केटा, मैले बिहा गर्ने मात्रै होइन, कुनै पनि स्त्रीले बिहा गर्ने पुरुष जसले छोरीलाई जस्तो टेक केयर गरोस्, आमालाई जस्तो भरोसा गरोस् होइन, रानीलाई जस्तो सम्मान गरोस्, अनि वेश्यालाई जस्तो सम्भोग गरोस्। एउटै केटामा म त्यति धेरै गुण खोज्छु कि म त्यो पाउँदैन नि त, त्यसैले
त्यस्तो केटा त छँदै छैन होला संसारमै
संसारमै छैन। त्यसैले त स्टिल यही सिङ्गल।
होइन? सिङ्गल बस्नु भएको छ, तर पनि तपाईँ अब विवाह गर्ने तयारीमा हुनुहुन्छ, तपाईँले घोषणा गरिसक्नु भएको छ म विवाह गर्छु भनेर।
हजुर हजुर, घोषणा पनि गरिसकेको छु, सबै कुराहरू भइ पनि सकेको छ होइन, कि केटा एउटा मात्रै खोज्न बाँकी हो।
अनि ठ्याक्कै तपाईँले केटाको पनि त टुङ्गो लगाइसक्नुभयो अरे नि त,
कसरी लाउने टुङ्गो
आइसक्यो त कमेन्टहरू, तपाईँको प्रतिक्रियाहरू बाहिर आइसक्यो त।
हो र? छैन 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 छैन,
ज्योति मगरले केटा खोजिसक्नुभयो। अनि तपाईँले आफैले बोले होइन मैले केटा खोजिसकेँ भनेर
खोजिसक्यो भनेर बोल्या चाहिँ होइन।
बोल्नु भएको छ ज्योतिजी।
बिहाको लागि तयारी छ सबै,
होइन, विवाहको लागि म तयार छु, केटा पनि मैले खोजिसकेँ, अब म बिहे गर्छु तपाईँले भने हो नि त।
अनि केटा मात्रै खोज्न बाँकी हो। किन र जबरजस्ती त भने हो नि त, अनि होइन नि त। अब हामी हो र होइन खेलौँ त अब एक घन्टासम्म। हजुरले हो नि त भन्ने, मैले होइन नि त भन्ने, हो र होइन मात्रै खेल्ने त दाइ होइन, होइन भनेपछि सक्यो त होइन दाइ।
अब तपाईँको लागि आज कुनै पनि केटा विवाह गर्न तयार भएन भने तपाईँ के गर्ने?
तयार भएन भने नगर्ने, नगर्ने।
तपाईँको लागि क्या नगर्नु।
हजुर, गर्नै पर्छ भन्ने छैन, नगरेर झन् रमाइलो छ लाइफ। यस्तो राम्रो जिन्दगी, यति सुन्दर जीवनलाई होइन एकजनाको के अरे के भन्छ त्यसलाई, एकजनालाई हवाला गरेर किन त्यो किन बोर हुने? ठिक छ त, सार्वजनिक गर्लफ्रेन्ड नै ठिक छु म।
त्यसपछि तपाईँका बोयफ्रेन्डहरू धेरै छन्, देशभरि नै छन्।
त्यसभरि होइन, म चाहन्छु जसरी हुन्छ नि राष्ट्रिय फुल लाली गुराँस, राष्ट्रिय जनावर गाई होइन, राष्ट्रिय पोसाक दौरा सुरुवाल भने जस्तै म त राष्ट्रिय गर्लफ्रेन्ड बन्न चाहन्छु सबैजनाको हुँ म।
त्यसको लागि तपाईँ विदेशमा जाँदाखेरि पनि धेरै केटासँग पछि लाग्नुहुन्छ, अमेरिकामा जानुभयो।
म पछि लाग्दैन, एक्सक्युज मी, मेरो पछि लाग्नुहुन्छ।
होइन होइन, तपाईँ केटाकै खोजीमा अमेरिका जानुभएको थियो अरे।
अब नि कलाकार हो के दाइ म, अलिअलि यसो हुन्छ नि, मेरो पनि बायोग्राफी हेर्ने गर्नु न दाइ। किन म केटा खोज्न अमेरिका जानु? त्यो त सबै जनताहरूलाई थाहा छ त।
म अमेरिकाको टुरमा थिएँ।
घर जम्मा अमेरिकै गर्ने कि तपाईँले पनि विदेशै बस्ने केटासँग बिहा गर्ने कि?
अब नाच्छ अमेरिका
त्यो सम्भावना कति छ?
छ,
विदेशमा बस्ने नेपालीहरूसँगै बिहा गर्ने,
बस त्यो केटा सिङ्गल हुनु पर्यो।
जुसुकै होस् जहाँसुकैको होस्।
कानुनी रूपमा जुन जातको भए पनि हुन्छ, जुन उमेरको भए पनि हुन्छ, 18 वर्ष नागेको होइन, 83 वर्षसम्मकोले बच्चा पाउन सक्दो रहेछ। ओ my God, म त मर्छु क्या। जुन उमेर भए पनि हुन्छ, जस्तो सुकै वर्ण भए पनि हुन्छ, जस्तो सुकै जात भए पनि हुन्छ, कानुनी रूपमा सिङ्गल हुनु पर्यो। अनि मलाई इन्टरटेनमेन्ट गर्न सक्नु पर्यो। ओ my God, बचाऊ। होइन त दाइ, के छ त विचार मेरो बारेमा?
त्यसमा तपाईँलाई दुर्गेश थापा मनपर्छ
फेरि दुर्गेश थापातिर नआउनु न, कस्तो भने ज्योति मगरलाई बोलाउनु, त्यो त उहाँलाई बोलाएर उहाँसँग कुरा गर्ने हो नि।
होइन? तपाईँले दाङमा उहाँलाई किन रोकेको? मेरो प्रश्न त्यहाँनिर हो। ठ्याक्कै भन्नुहोस् है, नढाँटिकन भन्नुहोस्।
होइन, मैले रोकेर रोकिन्छ होला दाइ?
तपाईँको त्यति शक्ति छैन त दाङमा त। तपाईँ दाङमा बस्नुहुन्छ नि त, रोल्पामा जन्मेको चेली ज्योति,
छैन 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 छैन,
दाङमा तपाईँले जे भने त्यही हुन्छ।
हुँदैन दाइ, जे भने त्यही हुँदैन। सत्य साँचो कुराहरू भन्नलाई दाङ मात्रै पर्दैन होइन।
होइन, तपाईँले भन्नुहोस् न दुर्गेश थापाको बारेमा तपाईँले आज स्पष्ट रूपमा भनिदिनुहोस् न त, तपाईँ र उहाँको बिचमा बोलचाल छैन, ठ्याक्कै भन्नुहोस् न, किन भन्न डराउनुहुन्छ तपाईँ?
अब भेटै भएको छैन, भेट्न भएपछि बोलचाल भन्ने कुरै भएन,
अहिलेसम्म भेट्नु भएको छैन दुर्गेश थापालाई, भेट्ने चाहना पनि छैन, पछिल्लो समय भेट्नु भएको छैन।
त भेटेको छैन पछिल्लो समयमा, छैन, भेट भएको छैन। एउटा प्रोग्राममा चाहिँ सँगै चाहिँ परेको थियो, त्यहाँ पनि भेट्ने मौका।
एलिना र तपाईँको बिचमा पनि द्वन्द्व र विवाद सुरु भएछ फेरि।
कोसँग? एलिन चौहान।
एलिना चौहान,
ला हो र। बाई the way, म भाइ बहिनीहरूसँग विवाद गर्दिनँ कि, आउने कुरा हो यो चाहिँ, भएको कुरा केही पनि होइन।
ठ्याक्कै भन्नुहोस् न, भएको कुरा के हो क्या? बाहिर त आइरहेछ त,
I love बहिनीहरू, एकदम राम्रो गर्नुभएको छ सबैजनाले,
तपाईँहरूको बिचमा राम्रो सम्बन्ध छ?
बस राम्रो छ सम्बन्ध। सम्बन्ध राम्रो भने कस्तो हुन्छ, भेट्ने बेलामा नमस्कार भन्छ बहिनीहरू, हजुर नमस्ते बहिनी, के छ हालखबर, ठिक छ ठिकठाक छ, यति नै हो। सम्बन्ध राम्रो र नराम्रो भन्ने कुरा गर्नको लागि त क्लोज हुनु पर्यो। क्लोज म कसैसँग पनि छैन। इनफ्याक्ट बहिनीहरूसँग मात्रै होइन, नेपाली कलाकारहरूसँग म सायद एकल काटे जस्तै जस्तै नै होला। एकदम कमै मान्छेहरू मात्रै छन् जसलाई मैले कहिलेकाहीँ फोन गरेर ह्याङ आउट गर्ने।
त्यसो तपाईँको मनपर्ने साथीको त आजको दिनमा तपाईँलाई मनपर्ने, तपाईँको क्या सबभन्दा निकटको साथीको त कलाकार
कलाकार नै मेरो कलाकार बाहिरको चाहिँ छिन् बहिनीहरू, मलाई दुःख सुखमा साथ दिने। कलाकारभित्रको चाहिँ त्यति धेरै राम्रोसँग क्लोज छैन म धेरैजनासँग। कहिलेकाहीँ यसो रमाइलो ह्याङ आउट गरौँ न, ल भेटौँ न भने प्रीति आलेसँग चाहिँ कहिलेकाहीँ यसो कुराकानी हुन्छ, भेटघाट हुन्छ सँगसँगै।
शान्तिश्री, एलिना चौहान र समीक्षा अधिकारीमा तपाईँलाई मनपर्ने को?
हजुर,
तिनजनामा एकजनाको नाम लिनु पर्दा ठ्याक्कै ल भन्नुहोस्।
आवाज कि
होइन, तपाईँको निकटता, साथी, आवाज, सङ्गत,
अभियसली निकटता त, अभियसली निकटता त शान्तिश्री नै हो।
शान्तिश्री तपाईँलाई मनपर्छ।
हजुर, मन होइन यस्तो मेरो बहिनी हो, म हामी
समीक्षा अधिकारी, एलिना चौहान र शान्तिश्रीमा तपाईँलाई मनपर्ने शान्तिश्री हो।
शान्तिश्री म मेरो चाहिँ सबै एउटै ठाउँमा जन्मेको हुर्केको होइन, हाम्रो चाहिँ सबै कुराहरू मिल्छ कि, संस्कारदेखि लिएर सबै कुराहरू मिल्छ, स्ट्रगलदेखि लिएर हुन्छ नि। अनि उमेरले पनि अलिकति मात्र म ठुलो हो, झन्डै 1 वर्ष जस्तो मात्रै होइन। सो त्यो बहिनीहरूलाई त अब त्यो मन पर्छ मलाई, तर म क्लोज छैन।
होइन, उहाँहरूले एउटा अभियान सुरु गर्नुभयो होइन, आफ्नो बारेमा सोसियल मिडियामा लेख्नेलाई उहाँहरूले कारवाही गर्नुपर्छ भनेर स्पष्ट रूपमा जुन अभियान सुरु गर्नुभयो त्यसमा तपाईँको समर्थन कि विरोध?
हजुर, हो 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 हो, मेरो समर्थन नै छ, गर्नुपर्छ, गर्नु राम्रो हो, त साध्य चाहिँ हुँदैन होइन, अलिकति
ठ्याक्कै त्यो सम्भव छ कि छैन हाम्रो देशमा? त्यो अभियानले सार्थकता पाउँछ कि पाउँदैन?
पाउँछ, डेफिनेटली पाउँछ। किनभने अहिले हामीले वाक स्वतन्त्रताको कुरा गर्छौँ होइन, तर हामीले हाम्रो चाहिँ यो वाक स्वतन्त्रता भनेको चाहिँ मैले मेरो विचार राख्ने स्वतन्त्रता छ कि होइन, बहस गर्ने स्वतन्त्रता छ, तर कसैलाई गाली गलौज गर्ने स्वतन्त्रता छैन नि त। त्यसैले यो सार्थकता पाउँछ, किन गैर कानुनी काम हो नि त, कसैले गाली गलौज गर्नु भनेको, कसैको चरित्रमा औँला उठाउनु भनेको गैर कानुनी कुरा हो। सार्थकता पाउनुपर्छ, म 100% सहमत छु। तर व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यो झनै धेरै बहिनी जुन अभियान गरेन उहाँहरूलाई झनै धेरै त्यो मेन्टल्ली हार्म भइरहेछ जस्तो पनि फिल हुन्छ। गाली गर्नेहरूले त्यो हुन्छ नि, झन् त्यो let go गऱ्यो भने चाहिँ थोरै उसलाई त्यो शान्ति मिल्छ मनलाई चाहिँ थोरै, त्यो हो म व्यक्तिगत रूपमा चाहिँ।
तपाईँलाई गायकहरूमा मनपर्ने को आजको दिनमा एकजनाको नाम लिनुहोस्, लोक गायकमा को?
लोकगायक सबै नै मनपर्छ, पछिल्लो समयको पछिल्लो चरण सबै नै मनपर्छ मलाई।
होइन, एकजनाको नाम लिनुहोस् न ठ्याक्कै तपाईँलाई मनपर्ने क्या।
एकजनाको नाम लिने फेरै हुँदैन दाइ, फेरै हुँदैन, सबै मनपर्छ। अहिलेलाई मैले मिलन लामा नै दिमागमा आइरहेछ, मिलन लामा नै भन्छु, किनभने उहाँको चाहिँ व्यक्तित्व पनि राम्रो छ।
गायिकामा को मनपर्छ ठ्याक्कै? गायिकामा स्वरको धनी।
गायिकामा ज्योति मगर,
लोक भाका गाउनेहरूमा को मनपर्छ क्या?
ज्योति मगर,
लोकदोरीमा को मनपर्छ?
ज्योति मगरै मगरै मनपर्छ।
ज्योति मगरै।
दोहोरी पनि उहाँ पनि मनपर्छ, लोकगीतमा पनि मनपर्छ, हल्का फ्युजन शैलीको पनि मनपर्छ, एकदम मल्टी ट्यालेन्टेड लाग्छ मलाई ज्योति मगर।
ऱ्यापमा को मनपर्छ तपाईँलाई?
हजुर, ऱ्यापमा अहिले धेरैजना बहिनीहरू आइरहेको छ होइन। मैले अचेल ठ्याक्कै छैन देश हुन्छ नि त्यो क्याची फेस पनि हेर्दाखेरि अहिले त्यो रातो रानीवाला मलाई मन परिरहेको छ, त्यो बहिनीको नामै याद छैन मलाई।
पपमा चाहिँ को मनपर्छ ठ्याक्कै?
पपमा I think हाम्रो जेनेरेसनमा अलिकति मेलोडियस पनि सुगम पोखरेल दाई।
आधुनिकमा को मनपर्छ ठ्याक्कै?
धेरै धेरै हुनुहुन्छ। अहिलेको भन्छु ल म ठ्याक्कै अहिले चाहिँ मलाई
अहिलेको भन्नुहोस् न, अहिले गीत गाएर पपुलर भएका आधुनिक गीत गाएकाहरू ठ्याक्कै अहिलेको वर्तमानको
अहिले चाहिँ मलाई दुई तिनजना नयाँहरू हुनुहुन्छ होइन, एसडी योगी अनि पवन राणाभाट अनि सुरज पण्डित, जसलाई चाहिँ खासमा यत्रतत्र सर्वत्र त्यो मान्छेले चिन्दैन होइन, तर उहाँहरूको आवाज यति मिठो छ नि, अनि उहाँहरूको क्रिएसन यति मिठो छ नि,
को को नाम भन्नुहोस् न। त्यसो भए तपाईँको बेस्ट मनपर्ने गायकको त बेस्ट क्या, उत्कृष्ट गायकको त तपाईँलाई
सबै आफ्नो आफ्नो ठाउँमा उत्कृष्ट हुनुहुन्छ।
गायिकाको त उत्कृष्ट गायिका।
अब अन्जु पन्तै होला, अन्जु पन्त नै हो।
पछिल्लो समय तपाईँको गीत गाउनुहोस्, आफ्नै गीत गाउनुहोस्।
जवानीको उद्घाटन गरम मायालु, ए जवानीको उद्घाटन गरम मायालु, तिम्रै हुम किन मान्छौ सरम मायालु, ए तिम्रै हुम किन मान्छौ सरम मायालु, तिम्रै हुम किन मान्छौ सरम मायालु। यो चाहिँ मेरो आफ्नै हो, सुपर फ्लप भएको गीत।
सुपर फ्लप भएको गीत किन गाइराखेको त?
हजुर हजुर, किनभने अब त्यो यस्तो गीत भन्ने कुरा चाहिँ भ्युज जाँदैमा चाहिँ एकदमै राम्रो गीत होइन, भ्युज नजाँदैमा चाहिँ भ्युज गएको सबै गीतहरू राम्रा हुन्छन् भन्ने छैन, भ्युज नगएको सबै गीतहरू के अरे नराम्रा हुन्छन् भन्ने छैन नि दाइ, गीत त सबै राम्रै हुन्छन्।
अरू गीत छैन? पछिल्लो समय आएका गीतहरूमा तपाईँलाई मनपर्ने कुन चाहिँ हो त पछिल्लो समय?
कसको? मेरो
तपाईँको होइन, अरूको भन्नुहोस् न।
अरूको गीत मलाई अहिले सुरज पण्डितको त्यो हुन्छ नि के अरे सुर्ती छैन के अरे बिडी छैन भन्छन् बहिनीले, मन बुझेन खैनीले बिडी छैन भन्छन् बहिनीले।
त्यो गीत गाउनुहोस् न, तपाईँलाई मन परेको गीत
मलाई आउँदैन गीत पुरै।
जति आउँछ त्यति गाउनुहोस्।
टाढाको बाटो म घुम्दै आएँ, ना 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 ना, मन बुझेन खैनीले बिडी छैन भन्छन् बहिनीले। यो गीत मैले पछिल्लो समय एकदम मन परेको मैले सुनिरहेको छु। तर अनि अहिले हाम्रो सारिका घिमिरेको के अरे गुण बोल्यौ त्यो
त्यसो दुर्गेश थापाको एउटा गीत गाउनुहोस् न आजलाई।
दुर्गेश थापाको गीत त मलाई म गाउन सक्दिनँ नि, उहाँको झन् उहाँको मेलोडी त्यति भास्ट छ, त्यति क्लासिक छ, त्यस्तो खतरा छ, म सक्दिनँ नि गाउन।
किन गाउन सक्नुहुन्न? कारण के हो? होइन, तपाईँ त हरेक गीत गाउन सक्ने व्यक्ति हो ज्योति मगरजी।
त्यस्तो क्लासिक होइन, त्यस्तो शास्त्रीय सङ्गीतहरू होइन, एकदमै त्यति भास्ट।
होइन, अलिकति गाइदिनुहोस्, दुर्गेश थापाको गीत गाइदिनुहोस् न,
म त मैले गाएँ भने न्याय हुँदैन।
एउटा टुक्रा गाइदिनुहोस् न, छोटो गाइदिनुहोस्, छोटो दुर्गेश थापाको तपाईँलाई मनपर्ने गाउनुहोस् न।
मलाई गीत चाहिँ कुन चाहिँ मनपर्ने पो गाउनु पर्ने होइन, गाउन सक्दिनँ दाइ मैले, सो सरी,
दुश्मन त हेरेको हेरे गाइदिनुहोस् न त।
म सक्दिनँ, म न्याय नै गर्न सक्दिनँ क्या त्यो गीतहरूलाई।
शान्ति श्रीको गाइदिनुहोस्।
गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। यो चाहिँ मेरो फेभरेट हो, प्रकाश सपुतसँगको सहकार्य एकदमै मनपर्ने गीत मलाई,
त्यसो तपाईँलाई गायकमा मनपर्ने प्रकाश सपुत पनि हो।
अति नै मनपर्ने।
तपाईँले दुर्गेश थापा र प्रकाश सपुतमा छान्नु पऱ्यो भने को त?
अघि मलाई दिमागमा ठ्याक्कै आएको
दुईजनामा एकजना छान्नु पऱ्यो भने
अभियसली प्रकाश सपुत
प्रकाश सपुत तपाईँलाई किन मनपर्छ, कारण के हो?
एकदमै राम्रो सर्जक हो, होइन, एकदमै क्रिएटिभ मान्छे, सरस्वतीले ब्लेस्ड गरेको मान्छे।
त्यसो भए एउटा गीत गाउनुहोस्, प्रकाश थप्पडको गाउनुहोस् ल, ठ्याक्कै गाउनुहोस्।
साँझ पर्यो झमक्का, ए मन परेको मायालु किन हो गमक्का। यो चाहिँ मलाई एकदम मन परेको थियो उसकै मुभीबाट, उसकै मुभी बसन्तबाट।
तपाईँको नजरमा गीत र सङ्गीतमा जम्ने मान्छेहरू खुसी हुन्छन् होइन धेरै,
हजुर, त्यो त भन्न सकिँदैन।
कि तनावमा हुन्छन्?
खै धेरै जस्तो त मैले अहिले साइको साइको नै भेटेको छु प्रायः।
किन भन्नु त साइको साइको किन हुन्छन् गायकहरू?
गायक गायिकाहरू किन हुन्छन् भने गायक गायिकाहरूको एकदम हृदय कोमल हुन्छ अति नै, होइन? र त गीत सङ्गीतहरू सिर्जना गर्न सक्छ। भन्छ नि, जहाँ कवि रवि पुग्न सक्दैन त्यहाँ कवि पुग्छ भन्छन् नि, त्यस्तो हुन्छ। अनि उनीहरू एकदम भावनात्मक रूपमा चाहिँ उहाँहरू अलिकति कोमल नै हुने भएको भएर होला सायद सानो सानो कुराले इफेक्ट गर्छ।
तपाईँ पनि साइको हो त?
हजुर, म त अति साइको।
तपाईँ कुनै दिन घरमा सुतेरै बस्दिनुहुन्छ दिनभरि नै?
दिनमा म त काम परेन भने त म घरमा सुत्न कतिसम्म सक्छु भनेपछि रुमबाट ननिस्केर, र अट्याच बाथरुम चाहिँ हुनु पर्यो होइन, रुमबाट ननिस्केर म 7 दिन पनि बिताइदिन्छु
7 दिन पनि सुतेरै बिताउने?
म। भनेर रुमबाट ननिस्केर घाम नहेरी बस्न सक्छु, त्यस्तो साइको हो म।
नेपालमा साइको गायक गायिका कति छन् ठ्याक्कै भन्नुपर्दाखेरि?
My God, पहिलो त मै हो।
गीत र सङ्गीतको कुरा गर्दाखेरि तपाईँको मनमा बस्ने मान्छे हुन्छ नि त, आइडल।
आइडल पर्सन अब रामकृष्ण ढकालको गीत सुन्दै हुर्किया हो होइन, त्यसैले दिमागमा झ्याप्पै त्यो हुन्छ नि। अनि उहाँको त्यो बच्चादेखि गीत गाइरहेको हिस्ट्री देखेको मान्छे, अनि उहाँको स्टोरीहरू पनि हामीले बायोग्राफीहरू पनि सुन्दै हुर्किन्छ नि त, एउटा गायकको बारेमा भनेर सुनिन्छ नि त। अहिले पनि उहाँको त्यो सानो फुच्चे हुँदा उडायो सपना सबै हुरीले भन्ने त्यो फुच्चे रामकृष्ण ढकालले गीत गाइरहेको अहिले देख्दाखेरि चाहिँ ठ्याक्कै को हो भन्दाखेरि चाहिँ रामकृष्ण ढकाल भन्ने चाहिँ आउँछ मेरो दिमागमा चाहिँ। तर 101 सबजना 101 नै हुनुहुन्छ।
एउटा गीत गाइदिनुहोस्, तपाईँलाई मनपर्ने गाएको हो नि त,
अति मनपर्ने गायक हो।
गाउनुहोस्। आधुनिक गीत गाउनु तपाईँ खप्पिस हो, कहिलेकाहीँ त गाउनुहुन्छ त।
छैन, गीत गाउन होइन, गीत बिगार्न चाहिँ होला। धेरै गीतहरू मनपर्छ मलाई। हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने दुःखैमा हाँसेर, भन्न सजिलो धेरै सजिलो, कसले पो बुझ्छ र मनको पहिरो। हो, यो गीतहरू चाहिँ सुन्दै हुर्किएको। अब कति कति पहाडको छुकछुक रेल होइन, अनि त्यो हाम्रो आशा भोसले लता मङ्गेशकरसँगको फुल भन्छ फुलिरहँ, सबै गीतहरू मनपर्छ मलाई। रामकृष्ण ढकाल भनेपछि सक्यो।
त्यसो भए तपाईँको नजरमा पत्रकार भन्ने बित्तिकै को आउँछ,
ऋषि धमला,
नेता भन्ने बित्तिकै को आउँछ?
केपी शर्मा ओली। पहिला पहिला गिरिजाप्रसाद कोइराला भन्ने आउँथ्यो फेरि होइन, हामी बच्चा हुँदाखेरि चाहिँ नेता को हो भने गिरिजाप्रसाद कोइराला भने जस्तो हुन्थ्यो। अब नेपाली काङ्ग्रेसले अहिले पनि नेता को हो भन्दा बीपी कोइराला नै भन्छ I think, हुन्छ नि त्यो दिमागमा बसेको त्यो चालचलनले त्यो मनपर्ने भएर भन्दा भन्दा पनि ठ्याक्कै दिमागमा नेता भन्ने बित्तिकै कलाकार भन्ने बित्तिकै ठ्याक्कै दिमागमा आउने चाहिँ हो। फेरि मलाई फेरि अहिले फेरि केपी ओलीको झोले भन्न बेर छैन, भने पनि सुनिदिन्छु म बाल।
तिनजना नेता तपाईँले छान्न पर्यो भने देशको आजको दिनमा केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा, तपाईँलाई मनपर्ने तिनजनामा एकजना को त?
हजुर, तिनैजना राम्रो लाग्छ।
होइन, तर पनि एकजना चाहिँ तपाईँले छनौट गर्नु पर्यो।
होइन, उहाँहरूको सबैको एउटा राजनीतिमा उहाँहरूले दिनुभएको योगदान सबैको बराबरी होला होइन।
तर तपाईँले प्रचण्ड मनपर्छ भनेर मलाई भन्नुभएको थियो विगतमा।
शेरबहादुर देउवाजी डडेलधुरा जस्तो विकट ठाउँबाट आएर हुन्छ नि एउटा यो शक्तिमा बस्नु भने पनि चाहन्छु कुरा होइन। प्रचण्डजी जसले जनयुद्ध 10-10 वर्षको जनयुद्ध पार गरेर होइन त्यसरी पार्टी हाँकिरहनु भएको छ, त्यो पनि चान्चुने कुरा चाहिँ होइन। मान्छेले भलै गाली गर्लान् आफ्नो ठाउँमा छ होइन, नेताहरूलाई त अब गाली नै गर्छन्, अब नेताको गुणगान गायो भने गाली नै खाइन्छ, मलाई थाहा छ त्यो। र केपी शर्मा ओलीज्यूको पनि हुन्छ नि उहाँको धेरै जेल जीवनहरूदेखि लिएर हुन्छ नि उहिलेदेखि पञ्चायतदेखि होइन अहिलेसम्म आउँदाखेरि उहाँहरूको पनि एक किसिमको त्यो कन्ट्रिब्युसन। सो त्यो छान्न चाहिँ मिल्दैन कि, छान्न मिल्दैन। जसरी हामीले कलाकारितामा हामीले गरिरहेको कुराहरू अब हामीले नभनौँ होइन, जस कलाकारहरूले दिनुभएको योगदान र राजनीतिक क्षेत्रमा चाहिँ राजनीतिज्ञहरूले दिएको योगदानलाई नजरअन्दाज गर्न मिल्दैन। हामी जहिले पनि गाली मात्रै गर्ने भयौँ होइन। त्यसैले म चाहिँ मेरो मुखबाट चाहिँ हतपति गाली निस्किँदैन कसैको लागि पनि, न नेताको लागि, न कलाकारको लागि, न डक्टर पाइलटको लागि, न अरू कसैको लागि होइन।
होइन, तर पनि तपाईँले 3 जनामा एकजनाको नाम छनौट गर्नु पर्यो भने आजको दिनमा,
नगरौँ। तिनैजना शीर्ष नेताहरू, तिनैजना
अनि राष्ट्रपति रामचन्द्र पौडेल र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीमा को मनपर्छ?
राजनेताहरू। अभियसली विद्यादेवी भण्डारी पहिलो महिला राष्ट्रपति होइन। नेपालले गर्दाखेरि राष्ट्रपति पनि के अरे हाम्रो के भन्छ हाम्रो प्रधान न्यायाधीश हुनुहुन्थ्यो नि, के नाम दाइ थाहा छ मलाई, सुशीला कार्की।
सुशीला कार्की, महिला प्रधान न्यायाधीश सुशीला कार्की, महिला सभामुख उन्सरी घरती,
एक्ज्याक्टली। सो ती महिलाहरूसँग चाहिँ
महिला पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी।
कसैसँग तुलना गर्नै मिल्दैन, एकदम
त्यसो विद्यादेवी भण्डारी प्रधानमन्त्री पनि बन्न सक्नुहुन्छ अब? म त एमालेको सक्रिय राजनीतिमा आउने निर्णय गरिसक्नुभयो।
बन्नुपर्छ। मेरो लागि त रामकुमारी झाँक्री बन्नुपर्छ।
तपाईँको चोइस रामकुमारी झाँक्री, विद्यादेवी भण्डारी रामकुमारी झाँक्री छान्न पऱ्यो भने कसलाई छान्नुहुन्छ?
हजुर हजुर, छान्नु पर्यो भने म
ठ्याक्कै भन्नुहोस्, आजको दिनमा तपाईँले छनौट गर्नु पऱ्यो भने
होइन, त्यो छान्न चाहिँ मिल्दैन होला, किन उहाँहरूको योगदानको हिसाबले छनौट गर्नु परेन। अब विद्यादेवी भण्डारी जो राष्ट्रपति भइसक्नु भएको छ, अब प्रधानमन्त्री चाहिँ रामकुमारी झाँक्री बन्नुपर्छ।
आरजु देउबा बन्ने कि रामकुमारी झाँक्री बन्ने? तपाईँले छान्दाखेरि क्या मन पर्ने?
बन्ने सम्भावना चाहिँ आरजु देउवा, तर रामकुमारी झाँक्री नै मेरो चोइस चाहिँ। मलाई उहाँ एकदमै मनपर्छ। उहाँ भन्नाले उहाँको एकदम कुराहरूमा लजिकल हुन्छ नि कुराहरू, उहाँ नडराउने एउटा निडर उहाँ हुन्छ नि, अलिकति हेर्दाखेरि चाहिँ अलिक ठाडो स्वभावको देखे पनि उहाँको चाहिँ गालीमा पनि लजिक हुन्छ। म चाहिँ त्यसले मनपर्छ मलाई।
त्यसो भए तपाईँ पनि राजनीतिमा आउने भविष्यमा तपाईँको चाहना छ, रुचि छ, रोल्पाबाट चुनाव उठ्ने कि के गर्ने?
म आउँदिनँ, आउँदैन, छैन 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 छैन।
उम्मेदवार बन्ने कि नबन्ने? उम्मेदवार नबन्ने रोल्पाबाट
नउठ्ने, उठ्न त उठ्ने, तर बिहान जुरुक्क उठ्ने मात्रै हो। उम्मेदवारमा नउठ्ने, चुनावमा नउठ्ने, बिहान ओछ्यानबाट चाहिँ जुरुक्क चाहिँ उठ्ने।
चुनावमा नउठ्ने। तपाईँ त गणतन्त्रवादी हो, माओवादी पनि हो।
माओवादी होइन, म गणतन्त्रवादी चाहिँ हो।
तपाईँलाई गणतन्त्र किन मनपर्छ? जस्तो राज संस्था र गणतन्त्रको कुरा आइरहेछ नि त अहिले, तपाईँ गणतन्त्रको पक्षमा किन उभिनुभयो, कारण के?
अनि हिजो राज संस्थाहरू पनि त हिजो राणाको विरुद्धमै उभिएको हो नि त होइन। सो केही न केही नयाँ रेभोल्युसनको लागि त त्यो पछाडि छोडेको चिजलाई पछाडि नै छोडिदिउँ न भन्ने हो मेरो चाहिँ। अब किन हामी अब पछाडि पछाडि जान थाल्यौँ भने अब हामीलाई राजतन्त्र चाहिएला, त्यसपछि हामीलाई राणा चाहिएला होइन, त्योभन्दा अगाडिको मल्लकाल चाहिएला, त्योभन्दा अगाडिको लिच्छवी चाहियो भन्ला, फेरि त्योभन्दा अगाडि किराँतकाल चाहियो भन्ला होइन। छोड्दै आएको चिजहरूलाई किन अब अझै यसलाई बरु अझै यसलाई अझै मोडिफाई गर्नुपर्ने छ कि अझै जनताहरूलाई गणतन्त्रले दिन नसकेको कुरा अर्को तन्त्रले हुन्छ नि, केही जनतातन्त्र केही हुन्छ कि होइन, हुन्छ नि होइन। एउटा देशको र जनताको पक्षमा चाहिँ त्यो तन्त्र होस्।
तपाईँलाई काङ्ग्रेसको दुईजना नेतामा सुनिल शर्मा र चन्द्र भण्डारीमा को मनपर्छ?
म दुइटै चिनेको छैन फेरि।
चिन्नु भएको छैन दुवैलाई?
अब यसमा चाहिँ ओ नो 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 वालाको हाल्नुपर्छ त यो एडिट गरेर। छैन चिनेको छैन।
चिनेको छैन। शङ्कर पोखरेल र विष्णु पौडेलमा को मनपर्छ?
दुइटै हाम्रो क्षेत्रको
होइन, दुवै तपाईँको क्षेत्रको लुम्बिनीको हो, तर मेरो प्रश्न कहाँनिर भने तपाईँले छान्न पर्यो भने
हो, लुम्बिनीको। हजुर, छान्न सकिँदैन, म कोमल ओली छानिदिन्छु बरु।
कमल ओलीको गीत गाउनुहोस् न त आज एउटा।
कालो टोपी कालै छ कोट, कालो टोपी कालै छ कोट, नबोले नि हाँसिदेऊ के भो त लरी लरी लै लरी लरी लै, यो जोबन तिमलाई भो सधैँभरिलाई। मेरो आइडल पर्सन पनि हो उहाँ।
तपाईँलाई पारस शाह र पूर्व राजा ज्ञानेन्द्र शाहमा को मनपर्छ?
भगवान्, एकछिन ल, मलाई वीरेन्द्र मन पर्ने।
होइन, राजा वीरेन्द्रको त वंशनाशै भइसक्यो।
त्यही त, जो मन पर्थ्यो उहाँको वंशनाश भइसक्यो। जसको वंश छ उहाँसँग मलाई खासै त्यो थाहा छैन मलाई।
त्यसो तपाईँलाई पूर्व राजा ज्ञानेन्द्र शाह मन पर्दैन आजको दिनमा?
पूर्व राजा मन पर्दैन र पर्छ भन्ने कुरा चाहिँ होइन।
एज अ पर्सन सबैजना राम्रै हुनुहुन्छ।
तपाईँले छनौट गर्नु पऱ्यो, छान्न पऱ्यो भने पूर्वराजा ज्ञानेन्द्र शाह कि पारस शाह?
म चाहिँ के भन्छ अरे क्रिकेटर पारस खड्का।
तपाईँलाई पारस खड्का मनपर्छ।
हजुर, पारस खड्का छान्छु म। किन त्यो ज्ञानेन्द्र शाह त्यो हुन्छ नि, त्यो के थाहा हुँदै नभएको कुरामा किन बेकारमा टाउको दुखाउनु होइन। जसले देशको लागि क्रिकेट खेल्नु भएको छ, मलाई पारस खड्का मनपर्छ।
उद्योगपतिमा तपाईँलाई छान्न पऱ्यो भने कसलाई छान्नुहुन्छ आजको दिन? तपाईँले को आइडल मनपर्ने?
उद्योगपति मलाई त्यति धेरै थाहा नै छैन, कसैलाई पनि भेटेको छैन।
कुनै पनि उद्योगपतिलाई भेट्नु भएको छैन अहिलेसम्म?
अब नाम सुनेको हिसाबले त चौधरी ग्रुप, विनोद चौधरी भन्ने चाहिँ खुब हुन्छ, तर मलाई चाहिँ मनपर्ने चाहिँ बसन्त चौधरीको चाहिँ मलाई गीतहरू असाध्यै मनपर्छ। अब गाउनुहोस् त नभन्नुहोस् यसमा चाहिँ
त्यसो भए बसन्त चौधरी र विनोद चौधरी छान्न पऱ्यो भने तपाईँ बसन्त चौधरीलाई छान्नुहुन्छ।
बसन्त चौधरीज्यूको चाहिँ त्यो हुन्छ नि, त्यो साहित्य, त्यो लेखनहरू सबै कुराहरू एकदमै राम्रो लाग्छ। उहाँको इन्टरभ्यूहरू पनि हेर्ने गर्छु म। हजुर।
एउटा लोकगीत गाउनुहोस् अब।
गीत नगाउँदा म त ऋषि धमलासँग के अरे म त इन्टरभ्यू गर्न आएको भने थोरै म गीत गाउन आएको दाइ।
होइन, तपाईँ त गायिका हो नि त, गीत गाएर तपाईँ त देशभरि परिचित भएको गायिका हो।
हो त, म स्टुडियोमा गाउने क्या अब। हजुर हजुर हो, म तपाईँसँग त मलाई कुरै गर्न मन छ।
अनि आज गीत र सङ्गीतको बारेमा कुरा गरिरहँदाखेरि तपाईँले गीत गाउँदाखेरि राम्रो हुन्छ, गाउनुहोस्।
हो, कुरा चाहिँ गरौँ न, कुरा चाहिँ गरौँ न, गीत सङ्गीतको बारेमै कुरा गरौँ बरु, यसो माया प्रीतिको कुरा गरौँ बरु।
गीत र सङ्गीतमा विकृति आयो भन्छन् मान्छेहरू।
हजुर हजुर।
अब तिजको मुखमा छौँ, तिज आउँदैछ,
अब चाहिँ नारीको मात्रै नभनौँ, नेपालीको भन्दा हुन्छ होला, तर नेपाली नारीलाई चाहिँ पहिले पहिले हाम्रो संस्कारमा चाहिँ तिजमा चाहिँ उहाँहरूले एकदमै मन लागेको गरोस् भनेर एउटा फ्रिडम जस्तो दिएको थियो होइन। त्यसले गर्दाखेरि नेपाली नारीहरूको महान चाड भनेको हो। तर अब चाहिँ पुरुषहरूले पनि गीत गाउनु, पुरुषहरूले पनि सेलिब्रेट गर्न पाउनुपर्छ।
त्यसो भए तिज अब पुरुष र नारी दुवैको हो
हजुर, हामी नेपालीहरूको, हामी सबै नेपालीहरूको।
होइन। तिजमा अब गीत ल्याउँदै हुनुहुन्छ तपाईँले होइन, नयाँ गीत आउँदैछ तपाईँको, तर भल्गर आउँछ भन्छ नि मान्छे।
हजुर हजुर हजुर।
तिजमा चाहिँ एकदम नारीहरूलाई सम्मान गर्ने गीत चाहियो अरे क्या,
त्यो त हेर्नुहोस्, अब फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार होइन। भल्गारिटी भित्री भन्नेहरूको आँखै भल्गर हो भन्छु म होइन। अब गीत सङ्गीतमा यस्तो कुराहरू भइ नै रहेछ। हिजो को दिनमा चाहिँ हाम्रो कुमार बस्नेत दाइलाई पनि यसले त छाडा गाउँछ भनेर लखेट्नेहरूको कमी थिएन, त्यो लखेट्नेको कमी थिएन, तर उहाँको गीतहरू पनि एक्ज्याक्टली हजुर
अनि तपाईँलाई पनि छाडा गाउँछ भन्छ नि त मान्छेहरूले त। ज्योति मगरको गीत सबै छाडा हुन्छ, घरमा बसेर मान्छेलाई हेर्न गाह्रो हुन्छ, गीत र सङ्गीतको शैली र लय नै बिगारिदिनु भयो,
हजुर हजुर भन्नुहुन्छ होइन।
आरोप त छ नि त तपाईँमाथि पनि।
त्यो गाह्रो छ भने नहेर्ने हो नि त,
घरमा परिवार बसेरै नहेर्ने रे क्या ज्योति मगरको गीतलाई।
किन हेर्नु पर्यो? गीत भन्ने कुरा परिवार बसेर,
ज्योति मगरको गीत आउने बित्तिकै टेलिभिजनै बन्द गरिदिन्छन् रे।
गीत भन्ने कुरा परिवार बसेर हेर्ने नि, परिवार बसेर हेर्ने भनेको मुभी हो होइन। गीत भन्ने कुरा त इन्डिभिजुअली सुन्ने हो गीत भनेको चाहिँ। तर मेरो छैन त्यस्तो, मेरो सबै गीतहरू परिवारै बसेर हेर्नुहुन्छ। जिम्मल बाउकी छोरी, उइमुलाको सिन्की, जाली रुमाल, पिरतीमा दम छ, टिपाउन सकेन खाइन बरेलाई, सुर्खेत बुलबुले जाम्ला जस्ता टिपिकल लोकगीतहरू हुन्छ नि।
गाउनुहोस्।
चान्चुने त कहाँ हो र जिम्मल बाउकी छोरी, अध्यारोमा लाको माया काली छौ कि गोरी, ए अध्यारोमा लाको माया काली छौ कि गोरी।
छोरी गोरी माया काली छौकी गोरी, पुरा गाउनुहोस् न।
पुरै त हो यो गीतको त थेगो हुन्छ नि त, पुरै गाउनु थाल्यो भने त यहाँ अनि 15-20 मिनटको त गीतै बन्छ दोहोरी गीतहरू।
आज तपाईँले गीत र सङ्गीतमा आफूलाई जुन स्थानमा पुर्याउनु भएको छ, तपाईँले मिहिनेत पनि गर्नुभएको छ, तपाईँ गाउँदा गाउँदै नाचिदिनुहुन्छ, सबभन्दा राम्रो पक्ष।
हजुर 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 हजुर
तपाईँ दर्शकहरूसँग नाच्न मन पराउनुहुन्छ,
हजुर, एकदमै मन पराउँछु म। मलाई सबैभन्दा खुसी नै मलाई दर्शकहरूसँग नाच्न, दर्शक झुमाउन,
कसरी चाहिँ दर्शकलाई तपाईँ आफूतिर आकर्षित गर्नुहुन्छ?
पर्फर्म गरेर, नाचेर, गीत गाएर, नथाकेर आकर्षित गर्छु मैले।
नाच्दा नाच्दै तपाईँ लडेको घटना छ, याद छ?
लडेको स्टेज फुटेको थियो एक ठाउँमा त्यो इलाम।
कहाँ फुटेको थियो भन्नुहोस् त? इलाममा
हजुर
नाच्दा नाच्दै
हजुर हजुर हजुर, इलामको के ठाउँको नाम ठ्याक्कै बिर्सेँ मैले, इलाममा हो।
स्टेजै फुट्यो,
नाच्दा नाच्दै स्टेज फुटेको थियो।
अनि के भयो त्यसपछि?
त्यसपछि ट्रोल बन्यो। अहिले पनि केटाहरूले उडाउँछन् होइन, मलाई त पीडा भयो, तर सोसियल मिडियामा ट्रोल बन्यो, मान्छेले उडाए मलाई, अहिले पनि उडाउँछन्, अहिले पनि स्टेजमा ल ज्योति मगर आउँदैछ स्टेज चेक गर है भन्छन् अहिले पनि, होइन? त्यसपछि त्यही भइरहेछ, त्यही चलिरहेछ अहिले।
अस्ति हाम्रो कार्यक्रममा जानुभयो कमेडी दरबारमा, प्राइम टाइम टेलिभिजनको कमेडी दरबारमा गएर नाच्नुभयो, त्यहाँ चाहिँ भत्केन स्टेज भत्केन।
हजुर हजुर, हो हो, हजुर हजुर, हो हो। त्यहाँ पनि उडाउँदै थियो केटाहरूले स्टेज चेक गरौँ भन्दै उडाउँदै थियो। हजुर, त्यो घटनाले चाहिँ जोस अविस्मरणीय नै भन्नु पऱ्यो त्यसलाई चाहिँ।
त्यसो एउटा गीत गाउनुहोस् आज, नयाँ गीत गाउनुहोस् न त।
बटौलीको बजारमा स्वामीज्यूले किनिदिएको, धुँदा धुँदै फाट्यो सिफनको सारीभरिलै। वर्ष दिनको तिजमा माइती जान नपाउँदा छोरी रुने वारी आमा रुने पारीभरिलै, छोरी रुने वारी आमा रुने पारीभरिलै। यो गीत चाहिँ मलाई मनपर्छ।
तपाईँको जीवनमा माया र प्रेमको कुरा गर्न चाहन्छु होइन।
हजुर
तपाईँले धेरैलाई मन पराउनु भयो, विवाह गर्ने तपाईँको चाहना छ, उपयुक्त वरको खोजीमा हुनुहुन्छ, केटाको खोजीमा हुनुहुन्छ।
हजुर
अहिलेसम्म त्यो केटा तपाईँको नजरमा आयो आएन तपाईँले अहिले पनि भन्नुभएको छैन क्या? तपाईँ किन चाहिँ लजाउनुहुन्छ क्या? भन्नुहोस् न, मलाई मन पराउने केटाहरूले प्रस्ताव गरे विवाह गर्न,
हजुर,
तपाईँ अहिलेसम्म भन्न सक्नुहुन्न नि, किन भन्नुहोस् त?
किन भन्न नसक्ने, भन्न सकिहाल्छु।
अहिलेसम्म तपाईँलाई कतिजना केटाले विवाहको लागि प्रस्ताव गरेका थिए? ल आज खुलस्त पार्नुहोस् ल, अहिलेसम्म
मलाई यादै छैन दाइ, धेरैले भनेपछि अब बुझ्नु खै कति रहेछ खै,
कतिजनाले गरे अहिलेसम्म? धेरै भने कति क्या, ठ्याक्क भन्नुहोस् न। कस्ता कस्ता मान्छे आए तपाईँलाई प्रेमको लागि विवाहको लागि प्रस्ताव गर्ने?
त्यस्तो मैले विवाह गरौँ जस्ता चाहिँ आएनन्।
होइन, आउनु त आयो नि त होइन?
आएन, डेफिनेटली आउनु परेन यस्तो राम्रो केटीलाई। अनि हाम्रो चाहिँ के हाम्रो जवानीको हाम्रो सुन्दरताको भ्यालु छैन र।
होइन, तपाईँको सुन्दरताको महत्त्व होला ज्योति मगरको होइन, तपाईँलाई चाहनेहरू धेरै छन्, तर ठ्याक्कै
हजुर, अब यति राम्री केटीलाई त आएनन् भनेर त भन्नै मिल्दैन, डेफिनेटली आयो।
होइन आएनन् किन आएनन् भन्ने मेरो भनाइ हो के
हजुर आए, तर म कतिपय कुराहरू चाहिँ नभने बुझेको राम्रो हुन्छ, किन भन्ने, म भन्दिनँ
होइन? भन्नुहोस् न आज, आज नयाँ खुलासा गरिदिनुहोस्। मलाई 10-20 जना केटाले विवाहको लागि प्रस्ताव गरेका थिए, कति?
अब मात्रै।
1000?
त्यस्तो नभन्नु न।
होइन, भन्नुहोस् न, तपाईँ खुलस्त पार्नुहोस् न आज जनतालाई, दर्शकलाई।
हजुर, मलाई ठ्याक्कै याद छैन दाइ,
अहिलेसम्म तपाईँलाई विवाहको प्रस्ताव गर्ने केटा चाहिँ कति थिए ठ्याक्कै?
मलाई यादै छैन, धेरै भनौँ न, खै कति भन्ने मलाई यादै छैन।
धेरै भने कति क्या?
कहाँ कहाँ अहिलेदेखि थाहा हुन्छ त दाइ, उहिले जमानामा
होइन, जमानादेखि आजसम्म कुरा गरेको मैले, ठ्याक्कै भन्नुहोस्।
12-13 वर्षदेखि लभ लेटर पठाएर लभ गर्न थालेको।
होइन, तपाईँले 12-13 वर्षमा नै लभ गर्नुभयो,
अब त्यो हजुर हजुर हजुर,
तपाईँले 12-13 वर्षको उमेरमा लभ लेटर लेख्नुभयो, लभ गर्नुभयो।
डेफिनेटली।
त्यतिखेरको पहिलो तपाईँको बोयफ्रेन्ड को थियो भन्नुहुन्छ आज?
उसको अनुहारै थाहा छैन मलाई।
दोस्रो को थियो?
एकजना बच्चा थियो, म जस्तै बच्चा केटाकेटी, त्यो पनि 12-13 वर्षको थियो। चिठी लेख्थ्यौँ हामी, रमाइलो लाग्थ्यो चिठी पढ्नलाई। ओ यो त मेरो बुढा, पुरै हिमालभन्दा सेतो, सागरभन्दा गहिरो, आकाशभन्दा निलो, रगतभन्दा रातो माया गर्छु टाइपको हुन्छ नि, याद छ मलाई अहिले पनि।
चिठीमा के के हुन्थ्यो भन्नुहोस् त आज ल। दोस्रो तपाईँलाई मन पराउने केटा को थियो? तपाईँले चिठी लेखेको केटा?
त्यो याद छैन, चिठी पनि धेरै आउँथ्यो, मलाई थाहा नै छैन दाइ, मेमोरीमा सबै बस्दैन नि,
त्यसो अहिलेसम्म तपाईँले लभ गरेको केटाहरूको सङ्ख्या अनगिन्ती छ,
अनगिन्ती नै भन्नु पर्यो। हो,
तर कोहीसँग पनि घरबार चाहिँ तपाईँले बसाल्न सक्नु भएन।
तर अनगिन्तीको फेरि अनगिन्ती छ भन्नुको मतलब फेरि त्यो हुन्छ नि, त्यो चरित्रमै औँला छ नउठाउनु होला कृपया, जो जसले हेर्नु भएको छ होइन।
होइन, तपाईँले चाहने र तपाईँलाई पनि चाहनेहरूको कुरा गरेको मैले, धेरै आयो नि त जीवनमा।
धेरै आयो त, एउटा त हजुर पनि हो।
सँगै बस्नुभयो तपाईँ केटाहरूसँग,
हजुर
साथी तपाईँको निकटता, आत्मीयता, माया, प्रेम
सँगै बस्यो, सोफामा, बेन्चमा, कुर्सीमा सँगै बस्यो। भन्नु खोजेको के खुलस्त भनिदिनुहोस् कि हजुरले पनि, खुलस्त भनिदिनु न हजुरले, सँगै बस्नुभयो भन्नु।
होइन, खुलस्त होइन। तपाईँलाई प्रेम गर्ने केटाहरूले प्रस्ताव गरे होइन, तपाईँ सँगसँगै पनि हिँड्नुभयो,
हजुर हजुर, कतिले हामीले प्रस्ताव गरे, कतिलाई हामीले प्रस्ताव गरियो।
तपाईँले चाहिँ के प्रस्ताव गर्नुभयो केटाहरूलाई?
तिमी लास्टै च्वाक रहेछ, के गर्ने यहाँ लभ गर्ने हो टाइपको।
अरू संवादहरू के के हुन्थ्यो केटासँग?
अरू त धेरै कुराहरू त नबोली नबोली नै हुन्छ। My God, naughty.
प्रेममा चाहिँ धेरै त्यस्तो संवाद हुन्छ जस्तो लाग्दैन मलाई चाहिँ है।
प्रेममा संवादै हुँदैन, कुरा नगरिकन प्रेम बस्छ त?
प्रेममा चाहिँ त्यति धेरै होइन, एउटा एक किसिमको भाइब्स आउँछ नि, त्यो के भन्छ त्यसलाई, त्यो अट्र्याक्सन, अपोजिट अट्र्याक्सन भन्छ नि होइन, त्यो एक किसिमको त्यो आकर्षण, एक किसिमको भाइब्स, एक किसिमको त्यो महसुस हुन्छ नि त। त्यो भएर त्यहाँ धेरै संवाद गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
होइन, तपाईँले संवाद नगरिकन प्रेम गर्नुभयो, I contact.
I contact पनि नभनौँ, महसुस मात्रै भनौँ, यसलाई महसुस मात्रै गरियो भनौँ न।
अब जीवनमा तपाईँलाई कसैले पैसा दिनु पनि पर्दैन, तपाईँ सम्पन्न हुनुहुन्छ, तपाईँलाई धनी केटा चाहिएको छैन,
अब नभन्नु न, चाहिएछ नि सकभर त।
पैसा भएको केटा चाहियो कि तपाईँलाई नाम भएको चाहियो, इज्जत भएको चाहियो, माया गर्ने चाहियो?
मलाई सबै चाहिएको, मलाई त्यही एउटै केटामा चाहियो मलाई। पैसा पनि हुनु पऱ्यो, इज्जत पनि हुनु पऱ्यो, त्यसको नाम पनि हुनु पऱ्यो, मान्छे पनि एकदम गुड ह्युमन बिङ पनि हुनु पऱ्यो, अनि फ्यामिली ओरिएन्टेड पनि हुनु पऱ्यो, सामाजिक पनि हुनु पऱ्यो। मैले एउटै केटामा त्यही 32 लक्षणको केटा खोजिरहेको हो।
त्यस्तो पाउनु भएन भने के गर्ने?
हजुर, त्यही पाएन त के गर्ने त दाइ, त्यही नपाएर त बसिरहेको छु त अहिले।
अब मक्सीसम्म त बिहा गर्ने तयारीमा हुनुहुन्छ तपाईँ, आइसक्यो सूचनाहरू बाहिर।
धेरै आइसक्यो सूचना, मैले दिइसकेँ, प्रत्येक वर्ष सूचना पनि दिन्छु, सबै रेडी पनि हुन्छ, म पनि रेडी छु। त्यही केटा एउटा दुला एउटा मात्रै नभेट्या त हो।
होइन, जग्गामा जाने दुला अहिलेसम्म भेट्नु भएन, अरू त धेरै भेट्नु भएको छ।
हजुर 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 हजुर, ठ्याक्कै अलिअलि बिहा गर्ने कि भन्ने मुड भइरहेको बेलामा फेरि अब डिभोर्सको कुराहरू सुन्दा फेरि डर लाग्छ, एउटा अलिकति इन्सेक्युरिटी चाहिँ हुन्छ थोरै, ला बिहा गरेर पनि के गर्ने, फेरि त्यस्तै भयो भने जस्तो पनि हुन्छ, फेरि डर पनि लाग्छ। विवाह गर्नु पनि मन छ, विवाहसँग डराउँछु म एकदमै।
जीवनमा तपाईँ विवाह नगरिकन बस्न सक्नुहुन्छ?
सक्छु,
अब चाहिँ त्यो निर्णय कहिले गर्नुहुन्छ? म विवाह गर्दिनँ भनेर आज घोषणा गर्न सक्नुहुन्छ?
सकिन्छ। यस्तो हो कि विवाह भनेको त दाल भात तरकारी जस्तो होइन नि।
ठ्याक्कै।
विवाह भनेको चाहिँ आज खाएपछि भोलि नै खानुपर्छ भन्ने छैन नि त। विवाह भनेको चाहिँ हजुरको नभए पनि हुन्छ, हुँदा पनि राम्रो, नहुँदा पनि ठिक छ त।
तपाईँसँग केटा साथीहरू त धेरै छन् होइन, धेरैसँग तपाईँ घुलमिल गर्नुहुन्छ, हिँड्नुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ।
हजुर हो, खान्छु बस्छु,
विवाह गर्नुपर्छ भन्ने त छैन जीवनमा।
गर्नैपर्छ भन्ने छैन, त्यो त हजुरलाई पनि थाहा होला नि। हजुरले पनि विवाह ढिलै गर्नुभएको हो होइन? विवाह पनि त्यति धेरै खुसीको कुरा त होइन रहेछ भन्ने त हजुरलाई भन्दा धेरै अनुभव कसलाई होला र?
तपाईँ हरेक कुराको भुक्तभोगी
मलाई त्यस्तो लाग्छ।
होइन। विवाहबाट मान्छेलाई खुसी पनि प्राप्त हुन्छ,
खुसी पनि प्राप्त हुन्छ थाहा छ मलाई, तर
किन विवाहले मान्छेलाई सफल पनि बनाउँछ।
सफल
धेरै मान्छेहरू सफल पनि भएको छ नि विवाह गरिसकेपछि, भएको छैनन् र?
के कामको हिसाबले कि विवाह सफल भएको कुरा गर्नुभएको कि त्यो त हो त, हाम्रो बाबुआमाकै सफल भएको त हो होइन।
विवाह पनि त सफल भएको छ नि त कतिपयको। अनि
सफल असफल र असफल भन्ने कुरा होइन। मैले भनेको चाहिँ हामी जसरी त्यो विवाहलाई जति इम्पोर्टेन्ट दिन्छौँ नि, हाम्रो खुसी हाम्रो जिन्दगी नै बिहासँग जोडिया छ भन्ने खालको इम्पोर्टेन्ट दिन्छौँ, त्यो चाहिँ होइन। त्यो कुराको अनुभव त मलाई त छैन, त्यो त हजुरलाई थाहा होला विवाह भइसक्यो मान्छे कति खुसी हुन्छ भन्ने कुरा।
होइन, विवाह भइसकेपछि मान्छे खुसी रहन्छ, खुसी हुनुपर्छ भन्छु, खुसी छु म।
हजुर खुसी हुनुहुन्छ, खुसी हुनु र खुसी हुनुपर्छ वाला फिल आउनु फरक कुरा हो नि त।
संसारमा मान्छेको खुसी र आनन्द भनेको आफूले लिने जान्नुपर्छ क्या।
आफूले लिने एक्ज्याक्टली, त्यो त विवाहले दिने होइन नि त, आफूले पो लिने हो त।
तपाईँले लिइरहनु भएको छ विवाह नगर्दाखेरि पनि।
भन्न खोजे प्रश्न भन्नु, जनता जान्न चाहन्छ, प्रश्न भन्नुहोस्।
तपाईँ भन्नुहोस् न, तपाईँलाई थाहा छ सबै कुरा।
तपाईँ भन्नु न प्रश्नै। हजुर त आनन्द लिइरहनु भएको छ भने अभियसली म आनन्द लिइ नै रहेको छु, तर कुन खालको आनन्द भन्नु खोज्नु भएको थियो प्रश्न भन्नु पऱ्यो हजुरले।
होइन, तपाईँको बोयफ्रेन्ड छ नि त,
तपाईँ पनि मेरो बोयफ्रेन्ड हो,
तपाईँले राम्रोसँग बोयफ्रेन्ड बनाउनु भएको छ,
तपाईँ पनि मेरो बोयफ्रेन्ड हो।
बोयफ्रेन्डसँग हिँड्नुहुन्छ, खानुहुन्छ, घुम्नुहुन्छ।
हिँड्छु, खान्छु, घुम्छु। अनि दाइ केही समस्या छ त्यसमा? प्रश्न भनिदिनु न हजुर, सोध्न खोजेको त के हो?
होइन, तपाईँको बोयफ्रेन्डसँग तपाईँ हिँड्दाखेरि, बस्दाखेरि, खाँदाखेरि, उठबस गर्दाखेरि होइन, जीवनमा प्राप्त गर्ने कुराहरू सबै गर्नुहुन्छ नि त।
हजुर हजुर हजुर, उठबस चाहिँ हुँदैन। उठबस भनेको चाहिँ स्कुलमा बच्चा हुँदाखेरि चाहिँ कान समातेर सरले उठबस गराउनुहुन्थ्यो, त्यो चाहिँ हुँदा होइन होइन। घुम्छु, बस्छु, खान्छु, हिँड्छु,
तपाईँको जीवनमा प्रेमको परिभाषा,
ठ्याक्कै मलाई आउँदैन, प्रेममा त्यति धेरै परेको पनि छैन। मलाई चाहिँ मेरो दिमागमा चाहिँ प्रेम भन्न बित्तिकै फ्यामिली मात्रै आउँछ, पहिलो प्राथमिकता, पहिलो प्रेमहरू, प्रेम नै फ्यामिली हो मेरो चाहिँ।
त्यसपछि केटाहरू आउँछ।
आमा, घर परिवार चाहिँ म एकदमै प्रेमको त्यो परिभाषा नै, प्रेमको अर्थ नै फ्यामिली हो जस्तो लाग्छ मलाई।
होइन, तपाईँले विवाह गरेपछि मात्रै थाहा हुन्छ क्या प्रेम भनेको के हो भन्ने कुरा। तपाईँलाई माया गर्ने मान्छेहरू चाहियो क्या, अभाव हो अहिले, त्यो कुरा मान्नुहुन्छ नि?
हजुर, अभाव त छैन, छैन, अभाव चाहिँ छैन,
अभाव छैन, त्यसो भए विवाह नै गर्नुपर्छ भन्ने छैन तपाईँको निष्कर्ष।
छैन विवाह गर्नुपर्छ भन्ने छ
अब आनन्द लिनको लागि विवाह नै गर्नुपर्छ भन्ने छैन।
त्यो त कस्तो आनन्द के हो, कस्तो खालको त्यो भन्नु नि त नि। हजुरको प्रश्न त डिप्लोमेटिक भयो नि त, यसरी घुमाइ फिराइ डिप्लोमेटिक कुरा गर्नु भएन क्या हजुरले। ऋषि धमालाले सोधेपछि प्रश्न भन्नु पर्यो, कस्तो खालको आनन्द।
होइन, जीवनमा तपाईँले प्राप्त गरिसक्नु भएको छ त्यो आनन्द।
त्यो त तपाईँले पनि गर्नुभएको छ, त्यो ऊ त्यो खिचिरहेको भाइले पनि गरिसक्यो, हो त्यो जसले हेर्दै हुनुहुन्छ हामीलाई उहाँले पनि लिइरहनु भएको छ। तर हजुरले भन्न खोजेको चाहिँ कस्तो खालको आनन्द हो यही भनिदिनुहोस् न, जनता जान्न चाहन्छन्।
होइन, मान्छेको जीवनमा विवाह अघिको आनन्द र विवाह पछिको आनन्दमा के फरक हुन्छ ठ्याक्क भन्नुहोस्।
त्यो त कुन खालको आनन्द? त्यो त भरोसावाला आनन्द हो भने अब अभियसली भरोसा हुन्छ होइन। केही दुःख अप्ठ्यारो पर्दाखेरि छ नि, मेरो पनि ब्याकमा कोही त छ, मलाई अप्ठ्यारो पर्दा दुःख पर्दा मलाई हेरचाह गर्ने मान्छे छ भन्ने खालको आनन्द चाहिँ हुन्छ होइन। त तपाईँले सोध्न खोजेको आनन्द तपाईँले प्रश्न भन्यो भने बल्ल म प्रश्न जवाफ दिन्छु।
ठ्याक्कै तपाईँको जीवनमा अब धेरै कुराहरू तपाईँले प्राप्त गर्नुभयो, लिनुभयो, आनन्दहरू
लियो त्यो
पिउनु पनि भयो तपाईँले।
फेरि पिउनेमै आउनुभयो। म पिउँछु तर म जड्या होइन।
होइन, तपाईँ त बेला बेलामा विभिन्न कार्यक्रममा गएर छ नि, कार्यक्रममा बसेर साथीभाइसँग गफ गरेर होइन, सहभागी भएर पिएर आनन्द लिने गायिका हो।
हजुर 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 हो।
तपाईँको चोइस भनेको अल्कोहल पनि हो,
होइन, चोइस भनेको अल्कोहल होइन।
तर अल्कोहल तपाईँ पिउनुहुन्छ,
म काम गर्ने बेलामा चाहिँ कहिले पनि पिउँदिनँ म।
तपाईँ अल्कोहल पिएर चाहिँ गाउनुहुन्छ भन्ने आरोप छ नि त,
त्यो गलत हो, बिल्कुल गलत हो त्यो चाहिँ। मैले कामको बेलामा चाहिँ म कहिले पनि कहिलेकाहीँ साथीभाइहरूसँग यसो साथीभाइहरू
बिल्कुल गलत हो। जीवनमा तपाईँलाई भोग्ने मान्छेहरू कति आए?
मलाई भोग्ने कस्तो, कुन अर्थमा भोग्ने भन्नाले कस्तो
त्यो कुरा तपाईँ भुक्तभोगी नै हो।
भन्नु न, कस्तो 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 खालको भोगाइ चाहिँ प्रश्न भन्नु पर्यो।
भन्नुहोस्, आज जनता जान्न चाहन्छन् तपाईँलाई मन पराएर होइन, तपाईँसँग सँगै बसेर सबै किसिमको छ नि आनन्द लिने मान्छेहरू कति आयो क्या?
सँगै बसेर आनन्द लिनेहरू कति आयो भन्नुहुन्छ। अब हजुरलाई मसँग बसेर आनन्द लिनु भएको छ कि छैन अहिले?
होइन, अहिले तपाईँ र म वार्ता गरिरहेको छौँ,
हजुरलाई आनन्द आएको छ छैन? त्यो त आनन्द आएको छ कि छैन हजुरलाई त्यति भन्नु।
तपाईँलाई आएको छैन,
मलाई त आएको छ, आनन्द आएको छ।
त्यसो अर्को आनन्द तपाईँलाई चाहिँदैन।
अर्को आनन्द भनेको कस्तो के भन्नु नि त, जस्तो यही भन्नु पऱ्यो नि त, नाम तोक्नु पर्यो। हजुर,
तपाईँको बोयफ्रेन्ड छ?
विवाह अगाडि यस्तो गए नो
विवाह अगाडि ज्योति मगरको कुनै सम्बन्ध छैन?
छैन छैन।
ठ्याक्कै भन्नुहोस् आज।
स्टिल नेपालमा कन्याकुमारी केटी भने म मात्रै हो।
तपाईँ कन्याकुमारी केटी
हो, त्यो त विश्वास गर्नु नहुने त्यो तपाईँको कुरा हो। म त हो, म हो,
तपाईँ हो, विवाह अघि कन्याकुमारी नै रहनुपर्छ फेरि, त्यो राम्रो कुरा हो
हजुर हो। र सायद तर नरहे पनि भन्नु चाहिँ हुँदैन। हजुर, अनिवार्य आवश्यकता चाहिँ होइन।
तपाईँको लागि चाहिँ चाहिन्छ तपाईँलाई जीवनमा।
मेरो लागि चाहिँ सुनमा सुगन्ध हो, सुनमा सुगन्ध हो। सुन यत्तिकै पनि भ्यालुएबल हुन्छ। सुगन्ध भएको भए कस्तो हुन्थ्यो त भन्दाखेरि मान्छेको जीवन यत्तिकै पनि राम्रो छ, सुन्दर छ होइन। सुन्दरतालाई अझै सुन्दरता थप्ने काम यौन सम्पर्कले गर्छ जस्तो लाग्छ।
त्यसो एउटा गीत गाउनुहोस्,
दाइ गीत गाउनु नलाउनु न दाइ, प्लिज प्लिज दाइ, I love you के बरु, I love you के दाइ, प्लिज गीत गाउनु नलाउनु न ल दाइ।
एउटा गीत गाइदिनु ठ्याक्कै, एउटा गाइदिनुहोस् ठ्याक्कै।
नै के दाइ प्लिज के बरु म तपाईँलाई म एकदम I love you बरु।
त्यसो वर्षमान पुन र जनार्दन शर्मा मध्ये तपाईँलाई को मनपर्छ?
हजुर, म वर्षमान पुन
किन वर्षमान पुन मनपर्छ?
गाउँको नजिकैको मान्छे भएर अलिकति के भन्छ अरे यो गुरुङ मगर राई लिम्बूहरूको त्यति धेरै सत्तामा त्यति धेरै बाहुल्यता पनि छैन नि त।
त्यसले गर्दाखेरि अलिक सोझो पनि हुन्छन् मगरहरू होइन, सोझो रोल्पाको एउटा सोझो मगर पनि त्यहाँसम्म पुग्नु चाहिँ गर्वको कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। त्यसैले
तपाईँलाई बालेन शाह र रवि लामिछाने मध्ये छान्न पर्ने कसलाई छान्नुहुन्छ आजको दिनमा?
बालेन शाह।
बालेन शाह किन मनपर्छ?
उहाँको त्यो एकदमै उहाँको कुराहरूमा लजिक पनि हुन्छ, भिजन पनि छ जस्तो लाग्छ मलाई। हुन त अब हुन्छ नि त्यति धेरै अब कामहरूले ऊ चाहिँ एक्सप्लोर चाहिँ भएको छ भएको छैन भन्नेहरूको सुनिन्छ होइन। अब आफूलाई त्यति धेरै आइडिया पनि छैन पोलिटिक्समा होइन, तर मनपर्छ मलाई, एकदम लजिकल लाग्ने अनि स्टाइलिस पनि लाग्छ, ह्यान्डसम, यङ। हजुर।
पूर्णबहादुर खड्का र विश्वप्रकाश शर्मा छान्न पर्यो भने काङ्ग्रेसका नेताहरू कसलाई छान्नुहुन्छ?
दुईजनै।
दुवैजना
भेगको हिसाबले पूर्णबहादुर खड्का भन्नु पर्यो, आफ्नो भेगको हिसाबले।
भेट्नु भएको छ पूर्णबहादुर खड्कालाई?
छैन भेटेको, कहिलेकाहीँ प्रोग्रामहरूमा नमस्कार दाइ ऊ परबाट 12-13 मिटर परबाट नमस्कार थाहा छैन, त्यस्तो नजिकबाट भेटेको छैन। तर हाम्रो एउटा हाम्रो क्षेत्रको हाम्रो नजिकको भएको हिसाबले।
देशमा तपाईँलाई मनपर्ने तिनजनाको नाम भन्नुहोस् ल, अब आफ्नो मनले नै भन्नुहोस् ल, हरेक क्षेत्रको भने हुन्छ।
है। कुलमान घिसिङ अनि डाक्टर रुइत सन्दुक कि सन्दुक रुइत कि डाक्टर, अनि त्यस पछाडि अर्को मनपर्ने मलाई दुईजना चाहिँ भइहाल्यो। त धेरैजनाहरू हुनुहुन्छ, अर्को ठ्याक्कै यादै भएन। यो दुईजना चाहिँ मलाई असाध्यै मनपर्छ।
तपाईँ कस्तो बेलामा बढी खुसी हुनुहुन्छ जीवनमा? एकदम आज खुलासा गर्नुहोस् न, तपाईँ खुसीको क्षण।
मलाई एकदमै हजुर, मेरो कारणले गर्दाखेरि कोही खुसी भयो, मेरो कारणले गर्दा कसैले नयाँ जीवन पायो भने असाध्यै खुसी हुन्छु। मेरो एउटा गाउँको बच्चालाई मैले मुटुको अपरेसन गर्नलाई मैले धेरै हेल्प गरेको थिएँ। उसले मलाई 4-5 वर्ष गइसकेपछि उसले मलाई हातमा ढोक दियो, तर मैले चिनेन यो बच्चा को हो भन्दाखेरि तैँले उपचार गरेर बच्चाको बच्चा यही हो भन्दाखेरि मलाई एकदमै खुसीको त्यो गहभरि नै आँसु भएको थियो। अनि अहिले मैले मेरो गाउँको क्यान्सरको बिरामी हुनुहुन्छ एकजना आमा, धनकली बुढा भन्ने, वर्षौँदेखि बसिरहनु भएको तर उपचार गर्न नसकेकोलाई मैले भर्खरै उपचार सुरु गरेँ। जस्तो मलाई कसैले चाहिँ मबाट चाहिँ हुन्छ नि ल एउटा भरोसा गर्छ नि मान्छेले, ल उसले चाहिँ मलाई नयाँ जीवन दिन्छ अथवा उसले मलाई सहयोग गर्छ, ऊ छ भन्ने खालको म कसैको भरोसा बन्न सक्छु नि, त्यति बेला मलाई साह्रै खुसी लाग्छ। हजुर।
जीवनमा एक्लै बसेर रुनु भएको छ?
छ, धेरै छ दाइ, धेरै नै छ।
किन रुनुहुन्छ तपाईँ ज्योति मगर?
त्यही भावुक छु, अलिकति भावुक छु। कहिलेकाहीँ मैले मबाट कसैले
कस्तो क्षणमा चाहिँ तपाईँ रुनुहुन्छ ठ्याक्कै?
मलाई चाहिँ मलाई अरूले त रुवाउनै सक्दैन, मलाई यो गाली गर्नेहरू मलाई रुवाउन सक्ने भनेको मेरो आफ्नै नजिकको मान्छेहरूले मात्रै रुवाउन सक्छ मलाई।
कसले रुवाउन सक्छ तपाईँलाई? कोठाभित्र बाहिर?
म कोठाभित्रै पनि मलाई जति बेला आँसु आउन खोज्छ म जहाँ पनि रोइदिन्छु। म पर्पर यही भन्ने छैन। अस्ति पनि भर्खरै म फ्लाइट लिएर म चक्रघट्टी भन्ने ठाउँमा प्रोग्राम गर्न जाँदै गर्दाखेरि मलाई केही कुराले एकदमै हर्ट भएको थियो। बाइक स्कुटीको पछाडि बसेर म रोइ नै रहेको थिएँ होइन। रुन्छु म, धेरै नै रुन्छु, तर रुनलाई पर्पर यही भन्ने हुँदैन, जति बेला आँसु बग्छ। अनि प्लेनहरूमा पनि धेरैचोटि छ मलाई एयर होस्टेसले टिस्यु पेपरहरू दिएको। अनि कति कुराहरू कति बेला कहाँनिर आफूलाई हर्ट हुन्छ रोइदिन्छु। सबभन्दा रुन्ची छु म।
ज्योति मगरले कपडा लगाउँदाखेरि ध्यान दिँदैन भन्छन्, कस्तो लुगा लगाउनु तपाईँ मन पराउनुहुन्छ?
कम्फर्टेबल चाहिँ हुनु पर्यो, जस्तो लुगामा पनि हुन्छु म। मगर ड्रेस लाउँदा फेरि पनि म एकदम कम्फर्ट फिल गर्छु, कुर्ता सुरुवालमा पनि त्यस्तै कम्फर्ट फिल गर्छु होइन। अनि घरभित्र बस्दाखेरि त हुन्छ नि, र टावलमा मात्रै बस्दा पनि मलाई कम्फर्टै लागिरहेको हुन्छ। यही नै भन्ने छैन, ओहो यस्तो लाउँदिनँ, यो ड्रेस मन परेन भन्ने नै छैन। मलाई खाना लाउनमा चाहिँ म कम्फर्टै हुन्छु, त्यस्तो कन्सियस नै छैन।
लगाउन तपाईँ चाहिँ के लगाउनु पर्छ भनेर पहिले नै सोच्नुहुन्छ कि जाँदाखेरि दर्शकको बिचमा जाँदाखेरि ड्रेसअपमा चाहिँ तपाईँ ध्यान दिनुहुन्छ?
खै एज युजल म त एउटै लुगा लाएर 6-7वटा प्रोग्राम भ्याइदिन्छु म त। म त्यस्तो स्टाइलिस छैन, म एकदमै त्यो कन्सियस स्टाइलिस हुन्छ नि, त्यस्तो खालको छैन म, किनभने मेरो एउटै मान्यता के छ भने मैले हुन्छ नि डिजाइनर ड्रेसहरू धेरै लगाएको देख्छु अनि कलाकारहरूले चाहिँ आफूले आफूलाई स्टाइल गर्नुपर्छ भन्ने खालको ट्रेन्ड पनि छ, त्यो कुरालाई म रेस्पेक्ट पनि गर्छु। तर मैले चाहिँ कलाकारले चाहिँ कला नै देखाउने हो, कपडा देखाउने त होइन। महँगो कपडा लाएर म खतरा कलाकार देखिने र सस्तो लुगा लाएर म खतरा नदेखिने त पक्कै पनि होइन होला जस्तो लाग्छ मलाई। हजुरले याद छै छैन, यो चप्पल मेरो ठ्याक्कै 1 वर्ष भयो होइन। म एकदम सही मानेमा म कुराको लागि होइन कि म त्यो सादा जीवन उच्च विचार भन्ने खालको चाहिँ म चाहिँ सही मानेमा चाहिँ म त्यसको हो के भन्छ म फलो गर्छु त्यो कुरालाई चाहिँ। सो ज्योति मगरको आकर्षण भनेको ज्योति मगरै हुनुपर्छ, ज्योति मगरले लगाएको ड्रेस हुनु हुँदैन अथवा ज्योति मगरले लगाएको जुत्ता हुनु हुँदैन होइन। विभिन्न अरू मैले जे लाएँ
होइन, ज्योति मगरको आफ्नै पहिचान छ।
हजुर हजुर। त्यसो कपडामा चाहिँ म कन्सियस छैन, कपडामा पनि कुनै पनि कुरामा।
सुन किन्नुहुन्न?
छैन।
तिजमा पनि सुन नकिन्ने?
तिजमा नै, त्यस्तो सुन लाउनु पर्छ जस्तै लाग्दैन मलाई।
तपाईँले सुन सुन लगाउनुहुन्न तपाईँ?
मेरो घरमा लाउँदिनँ। छर्किनेसम्म सुन छैन, थिएन। छ, आमाहरू लाउनुहुन्छ।
अहिले सुन छैन तपाईँ?
आमा बुहारी दिदीहरू मसँग छैन।
तपाईँसँग चाहिँ छैन? तपाईँले सुनै किन्नु भएको छैन अहिलेसम्म?
मसँग छैन। मसँग एउटा गिफ्ट आएको छ एउटा चाहिँ।
आफूले चाहिँ अहिलेसम्म सुनै किन्नु भएको छैन?
सुन किन एक टाइममा मैले किनेको थिएँ, सुन अलिकति थियो, तर त्यो गरगहनाहरू बोयफ्रेन्डसँग ब्रेकअप हुँदाखेरि उहाँले फिर्ता दिनु भएन।
आज रहस्य खोल्नुभयो।
फिर्ता दिनु भएन। त्यसपछि मैले किन्नु पनि छोडेँ। हजुर, त्यसपछि मैले किनेको पनि।
तपाईँको बोयफ्रेन्डले तपाईँलाई छोडिसकेपछि तपाईँले दिएको गहना उहाँले फिर्ता गर्नु भएन?
एक्सक्युज मी, यहाँ चाहिँ करेक्ट गरौँ, बोयफ्रेन्डले चाहिँ मलाई छोड्ने होइन, मैले चाहिँ बोयफ्रेन्ड छोड्ने।
तपाईँलाई छोडे होइन बोयफ्रेन्डले, तपाईँले भन्नु तपाईँले छोडेको।
मैले छोडेको। अनि कहाँ मलाई यस्तो राम्रो केटीलाई कसले छोड्न सक्छ आमा?
त्यतिखेर तपाईँको औँठी उहाँले लिएर जानुभयो कि तपाईँले फिर्ता गर्नुभयो?
औँठीहरू चाहिँ ब्रासलेटहरू हुन्छ नि, ब्रासलेटहरू अनि त्यसपछि सिक्रीहरू, बाला थिए, दुई चारवटा थिए गहनाहरू।
सबै सुनका गहनाहरू उहाँले लिएर जानुभयो? कति वर्ष बस्नुभयो त्यो बोयफ्रेन्डसँग तपाईँ?
होइन, बस्यौँ।
ठ्याक्कै सम्बन्धको कुरा गरेको मैले आज।
हाम्रो
सम्बन्ध कस्तो भयो? रिलेसन?
रिलेसन भयो होला 3-4 वर्ष।
3-4 वर्ष सँगै बस्नुभयो बोयफ्रेन्डसँग?
सँगै बसेको त नभन्नु न, अनि उहाँ आफ्नै घरमा बस्नुहुन्थ्यो नि, म हामी लुकी लुकी
तर तपाईँ जानुहुन्थ्यो त उहाँको घरमा? लुकी लुकी कहाँ कहाँ जानुभयो तपाईँ त्यतिखेर?
लुकी लुकी डेटिङ गर्थ्यौँ, कहिले को साथीकोमा कहिले कसकोमा, यसो हुन्छ नि दुधको साथी बिरालोहरू फेरि त्यहाँ होइन। कहिलेकाहीँ साथीभाइहरू पनि कहीँ डेटिङ गर्नु भने हाम्रोतिर आउँथ्यो, हामी पनि यसो मिलेर साथीभाइकोतिर लुकी लुकी डेट गरे हो।
त्यो याद अहिले पनि आउँछ?
आउँदैन।
बिर्सिसक्नुभयो?
बिर्सेको चाहिँ बिर्सेको पनि छैन, याद गर्नु जरुरी पनि छैन सकिएको सम्बन्धहरूलाई। हजुर।
एकजनासँग कि तिनजनासँग सक्नुभयो सम्बन्ध?
कस्तो तिनजनासँग हो त्यो? अब मैले किन भन्ने हजुरलाई?
भन्नुहोस् न।
भन्दिनँ म।
अरू कतिजनासँगको सम्बन्ध तपाईँको कारणले सकियो?
छैन, मेरो सबैसँग कुरै हुन्छ मेरो।
Thank you so much Jyoti.
धन्यवाद।
नमस्ते।
नमस्कार।
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल, मौसम डर्मिकुलको।
क्लासिक टेक, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.